पुग्नुपर्ने चाहिँ यो डाँडा हो। आइपुगिसक्यौँ हो। फर्स्टमै कुकुरहरू पो भुक्दैछ त हौ। यो चाहिँ अर्सटको पहिरो अरे यहाँनिर चाहिँ।
म चाहिँ होइन नि फेरि।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई। सो तपाईँहरू सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा एकदमै welcome गर्दै आज भने चाहिँ म तपाईँहरूसँग एउटा भिडियो सेयर गर्न गइरहेको छु हो। त्यो भिडियो चाहिँ के हो भन्दाखेरि हाम्रो घरदेखिको नजिकैको एउटा क्याम्पिङ स्पट चाहिँ हामीहरू आज चाहिँ जानु आँटेको छौँ होइन। अन्त हाम्रो चाहिँ धेरै दिन अगाडिदेखिको चाहिँ प्लान थियो कि हामीहरू त्यहाँ जाने भनेर होइन। अन्त आज चाहिँ ठ्याक्कै त्यो दिन आइसकेको छ र आज चाहिँ हामीहरू जाने होइन। अन्त यहाँदेखिको चाहिँ हामीहरू हिँडेरै जाने, किन भन्दाखेरि त्यो जग्गा चाहिँ यहाँदेखिको त्यस्तै आधी घन्टा नभए भने 40 मिनट हो त्यस्तो खालको चाहिँ टाढोमा छ नि त। अन्त त्यसले गर्दाखेरि हामीहरू हिँडेरै जानु सक्छौँ भनेर चाहिँ आज हामीहरू हिँडेर जाने होइन। अन्त त्यो जग्गा के कस्तो छ भन्ने कुराहरू म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। सो मेरो भिडियोलाई लास्टसम्म हेर्नुहोला अनि तपाईँहरूले के कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि मेरो पेजलाई फलो गर्नु नबिर्सिनुहोस् होला अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। सो अहिले भने चाहिँ म यहाँनिर बसेर फोन चलाइरहेको छु होइन, किन भन्दाखेरि चाहिँ यो एरियामा चाहिँ एकदम मजाले नेटवर्क आउँछ नि त होइन। अन्त एकदम पिस पनि छ, अन्त जङ्गल घाटीको बिचमा छ होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ म यहाँनिर बसेर फोन चलाइरहेको छु। अन्त अब भने चाहिँ घर गएर रेडी भएर म तपाईँहरूलाई जाँदा जाँदाखेरि नै बाटोतिर कहाँ पुगेर म तपाईँहरूलाई भेट्नेछु। अन्त हामी को कतिजना जान्छु भन्ने कुराहरू चाहिँ भिडियोमा हेरेर नै तपाईँहरूले याद गर्नुहोला। र अहिले भनेको लागि चाहिँ बाई बाई। अहिले भने चाहिँ हामीहरू जाँदैछौँ हो। अहिले भने चाहिँ हामीहरू कति आधी घन्टा जति चाहिँ हिँडिसक्यौँ। अन्त अब चाहिँ पुग्नुपर्ने चाहिँ हामी यो डाँडामा पुग्नुपर्ने हो, यो देख्दै गरेको डाँडामा हो। आज चाहिँ फेरि घाम चाहिँ यस्तो टन्टलापुर लागिरहेछ। मम्मी पनि आज चाहिँ हामीसँग घुम्न जाँदैछ हो।
यताको मान्छेहरूले यस्तो ठाउँमा अति
यहाँनिर भाइ छ जाँदै गरेको। यहाँदेखिको चाहिँ नजारा चाहिँ एकदम दामी देख्थ्यो, भ्यू चाहिँ प्लेन साइडको होइन यहाँनिर।
त्यो टीको डाँडा उतापट्टि होला,
तर आज चाहिँ घाम लागेर चाहिँ त्यस्तो दामी देखेन।
त्यही डाँडाको पल्लोपट्टि चिल्लो डाँडा छ नि।
अन्त जाँदैछौँ यहाँनिरबाट। यो एरियालाई मम्मी कुन चाहिँ जग्गा भन्छ हौ यो जग्गालाई?
अप्पर माङ्जिङ।
अप्पर माङ्जिङ?
या।
ओहो, म त यताकै भएर पनि चिन्दिनँ रहेछु कतिवटा जग्गा त हो। जाँदैछौँ अब चाहिँ म त्यो पारि डाँडा पुगेर नि तपाईँहरूलाई भेट्छु। यो उकालो जानुपर्ने रहेछ हो। यो एरियाबाट चाहिँ यहाँबाट चाहिँ जान्छ माङ्जिङ, अन्त ओत्लाबारीहरू जान्छ हो। अन्त यहाँदेखि उकालो जान्छ, कहाँ जान्छ भनिदेऊ लु।
अफबिट गुराँस।
लु।
यहाँ लेखेको पनि छ।
ए त्यहाँ पो लेखेको रहेछ नि।
यो मैले अस्ति हेरिरहेको थिएँ। ल जाउँ।
अफबिट गुराँस। अब चाहिँ जानु छ ट्रेकिङमा। अब चाहिँ मजा आयो नि त यस्तोमा हिँड्नु पो। उयस्तोमा भन्दा यस्तोमा पो मजा आउँछ हिँड्नु, याद गरेको। हिँड्दा हिँड्दा हो यो उकालो।
अहिले भने चाहिँ हामी निकै नजिकै नै आइसकेछौँ है। अन्त मेन रोड छोडेर पनि हामी चाहिँ यहाँनिर अहिले चाहिँ
अघि देखाएको डाँडामै हिँड्दैछौँ हामी चाहिँ अहिले।
अघि देखाएको डाँडा कहाँ हो त्यो डाँडा? त्यो डाँडा त ऊ पर हो, पल्लो डाँडा हो।
यही होइन, भित्ता त
यो त अलिकति यता ओह्रो हो। कस्तो भइरहेछ दिन चाहिँ। यताबाट आएको हामी चाहिँ, अन्त हामी चाहिँ यता जाँदैछौँ अहिले चाहिँ। पुगिहाल्यो अब त, एकैछिन रहेछ। त्यहाँ पर देख्दैछ डाँडा। खोइ यहीँ घरकै नजिक होला पनि आइ हुँदैन हामी चाहिँ हो। यसरी कोही कोही बेला मात्रै आइ हुन्छ। म त फर्स्ट टाइम जाँदैछु यो ठाउँ चाहिँ, हेर्दै गर्नुहोस् होला।
अहिले भने चाहिँ हामीहरू त्यो अघि देखाएको टाढो डाँडा चाहिँ यहाँनिर आइसकेको छौँ नजिक हो। यस्तो देख्दैछ यहाँबाट चाहिँ हो। अन्त आउँदा आउँदा त्यस्तो टाढो त लागेन मलाई हो, तर फर्स्ट फर्स्टमा चाहिँ मलाई अघि नै चाहिँ माथि डाँडा काटेर जानुपर्छ भन्दाखेरि चाहिँ निकै टाढै लागेको थियो, तर यहीँ रहेछ। जाँदैछौँ। कस्तो लाग्यो? मजा आउँदैछ? म त डाँडा काटेर उँभो पो भनेको।
गरम गरम है जग्गा है।
यहाँदेखिको त्यस्तो देख्दो रहेछ हौ, क्यामेरामा चाहिँ त्यस्तो दामी देख्दैन रहेछ।
अलिकति छिटो हिँड्नु न।
जाउँ। हाम्रो यात्राको अन्तिम क्षण चाहिँ आइसकेको छ।
वाउ, एउटा कुरो भन्न चाहन्छु, युट्युबमा मैले यत्रो जग्गाहरू हेरेँ होइन, फर्स्ट टाइम म आएको यहीँ हो, बुझ्यौ?
ल।
अरू जग्गा गएकै छैन।
युट्युबमा यस्तो एरिया चाहिँ होइन, टुरिस्ट प्लेसेसमा कि
यहाँको स्पटमा चाहिँ फर्स्ट टाइम।
टुरिस्ट स्पट
वेस्ट म्यानेजमेन्टहरू सिकिराख्नु पऱ्यो।
यसरी गरेको छ। आइपुगिसक्यौँ हो। फर्स्टमै कुकुरहरू पो भुक्दैछ त हौ।
कुकुरहरू भुकिरहेको जस्तो लागेको छ।
आइपुग्यौँ हामी चाहिँ यहाँनिरै।
होइन रहेछ क्या भाइ नि,
हामीले फोटोमा मात्रै हेर्दा हेर्दा उयो भइसकेको थियौँ, ठक्कै आइपुग्दाखेरि चाहिँ कस्तो लाग्यो।
मान्छे त छ उहाँ, ग्लासहरू झरिरहेको छ।
कुकुरहरू पो रहेछ त गार्ड त अन्त नि। अहिले भने चाहिँ हामीहरू आइपुगिसकेको छौँ अफबिट गुराँस हो।
यहाँनिर चाहिँ हामीले फोटोमा भिडियोमा मात्रै हेर्दै थियौँ, आज नेचुरल आँखाले हेर्दाखेरि चाहिँ जग्गा चाहिँ यस्तो रहेछ हो। यहाँनिर देख्न सक्नुहुन्छ, मम्मीहरू चाहिँ यहाँ रेस्ट गरिरहनु भएको छ यसरी।
लेखेको रहेछ।
आज टुरिस्ट लगेर कता गएको होला मौरेस, त्यही भएर यहाँनिरको जुन चाहिँ ओनर हुनुहुन्छ उहाँ चाहिँ हुनुहुँदैन रहेछ हो। अन्त त्यसले गर्दाखेरि सुनसान रहेछ
यो हेर्नु मन थियो मलाई।
यस्तो।
अर्जुन, यहाँ हेर्नु नि, यो किन गरेको भनेको
ल, मौरेस पनि यहाँ छ। यो चाहिँ 68को पहिरो अरे यहाँनिर चाहिँ।
म चाहिँ होइन नि फेरि।
आयो, मौरेसहरू चाहिँ यहाँतिर छ है। टेन्टहरू चाहिँ यस्तो राखेको रहेछ।
हामीले बनाइदेखिन्छ है।
ल, यो कति वर्ष भयो यहाँनिर भएको, तँलाई याद भएको डिटेल्स?
मलाई थाहा छैन, मलाई याद भएको चाहिँ 1 वर्ष भयो हो।
त्यस्तो भयो है।
म त फर्स्ट टाइम आउँदैछु।
ल, यहाँ दुईजना दुईवटा कुकुर मात्रै बसिरहेको रहेछ। घुमघाम हुँदैछ यहाँनिर चाहिँ सबैजना। यो चाहिँ फोटो खिच्नु लागि यहाँनिर। यहाँतिर चाहिँ मजाले पेन्टिङ चाहिँ मजाले गरेको रहेछ है
यो चाहिँ के हो यस्तो रोप्नु पर्ने रहेछ।
के हो यो चाहिँ?
कितलीहरूतिर।
सिल्भरको कितलीहरू रहेछ।
पेन्टिङ मजाले गरेको रहेछ त है। मम्मीलाई चाहिँ अल्छी लाग्यो अरे। ल, यो यस्तो खालको रहेछ। यतातिर भाइ चाहिँ छन्।
Some people feel the rain, others just get wet. Camping, trekking, bonfire लेखिरहेको रहेछ। Some people feel the rain, others just get wet. Camping, trekking, bonfire लेखिरहेको रहेछ।
यो तलतिर देख्ने चाहिँ कहाँ हो? माजनडाँडाहरू हो भने चाहिँ हामीहरू यहाँबाट फर्किने बेला भइसकेको छ हो। यहाँनिरको जग्गाहरू चाहिँ यस्तो रहेछ हो। अन्त यहाँनिर टेन्टहरू पनि यसरी लगाइराखेको रहेछ। अन्त अब भने चाहिँ हामीहरू फर्किने घर हो बिस्तारै बिस्तारै है मौरिस, फर्किनुपर्छ भने चाहिँ हामीहरू घरतर्फ लागेको है। घुमिसकेर पनि यहाँनिरको जुन चाहिँ दाजु हुनुहुन्छ है, दादा, उहाँ चाहिँ हुनुहुन्न रहेछ, ऊ चाहिँ जानुभएको रहेछ कामले गर्दाखेरि हो। त्यसले गर्दाखेरि अन्त फुलहरू चाहिँ हेर्नुहोस् न, यस्तो मजाले रोप्नु भएको रहेछन्। मर्स चाहिँ फेसबुकको लोगो पनि रहेछ यहाँ। मर्स चाहिँ यहाँ छ। अब चाहिँ हामीहरू गएको हो। बाई बाई। यो गाडहरू चाहिँ राम्रो राखेको रहेछ है। ल जाउँ। मम्मीहरू चाहिँ माथि पुगिसक्यो। कस्तो लाग्यो यो जग्गा?
राम्रो लाग्यो मलाई।
आउनु त पायो है,
तर
दामी लाग्यो, खुसी
खुसी लाग्यो,
डाँडाहरू चाहिँ
लाग्यो।
खुसी लाग्यो।
डाँडा डाँडा
यस्तो छ है यहाँनिर भ्यू चाहिँ। आज चाहिँ घाम नलागेर पनि त्यस्तो देखिरहेको छ, नत्र भने चाहिँ भ्यू चाहिँ दामी हो।
ऊ माथि चाहिँ हो च्याखुङ डाँडा भन्छ।
च्याकुङ डाँडा भन्ने चाहिँ त्यहाँ माथि अरे।
त्यो बस
अब यो डाँडादेखि हामी कहाँ जानुपर्छ मम्मी?
ऊ यो डाँडा त्यो घर भएकोमा।
उताको डाँडा हो। यो झन्डी डाँडादेखि चाहिँ यता वारेको।
ए ल, त्यहाँ पुग्नुपर्ने रहेछ। ल,